अब आजको प्रश्न उत्तरतर्फ जाउँ। आज मैले अलिकति तपाईहरुलाई यो संविधान र ऐन नियमसँग सम्बन्धित केही प्रश्नहरू र त्योदेखि बाहेक अरू प्रश्नहरू पनि गरेर मैले तपाईहरुलाई मिक्स गरेर पनि भनेको छु है। अब यहाँनिर चाहिँ दाबी कहिले खुल्छ भनेर पनि साथीहरूले जिज्ञासा निरन्तर राखिरहनुहुन्छ। यो सेड्युल अलिकति ढिलो गएको अवस्था हो है, त्यसो भएर अब केही दिनमा खुलिहाल्छ। यसलाई तपाईँहरू चाहिँ आफू तयार हुने कुरामा चाहिँ अलिक बढी केन्द्रित हुनुपर्छ है। ल अब यो रोकिएर खुलेको अवस्थामा चाहिँ अलिक ग्याप चाहिँ कम हुने अवस्था हुन्छ, फर्म खुलेपछि परीक्षा आउने समयसम्म। त्यस भएको हुनाले अलिकति तपाईँहरू चाहिँ छिटो तयारी गरिरहनु पर्ने हुन्छ। ल सुन्दै हुनुहुन्छ नि तपाईँहरूले होइन? बोर्ड राम्रोसँग देख्नु भएको छ? ल ठिक छ भने ठिक छ भन्नु होला। ल अब यहाँनिर हेरौँ त, पहिलो प्रश्न साथीहरूले कमेन्ट गर्न थालिसक्नु भएको छ, लाइभमा पनि हुनुहुन्छ साथीहरू। लाइभमा हुनुभएको साथीहरू चाहिँ यता हाम्रो जुममा आउनुभयो भने जुम त्यहाँनिर हाम्रो लिङ्क छ, त्यो लिङ्कलाई क्लिक गरेर तपाईँहरू जुममा आउनुभयो भने तपाईँहरूको कमेन्ट मैले हेर्न सक्छु है। एकैपटक धेरैतिर हेर्न सकिँदैन, त्यसो भएको हुनाले यतातिर जुममा आउनु होला, त्यहाँको लिङ्क क्लिक गरेर भन्ने पनि मैले यहाँहरूलाई अनुरोध गर्छु। ल हेर्नु त, उच्च शिक्षालाई नेपालको संविधानको अनुसूचीमा कुन अधिकारको सूची अन्तर्गत राखिएको छ? उच्च शिक्षालाई संविधानको अनुसूचीमा कुन अधिकारको सूची अन्तर्गत राखिएको छ? र यसको सही उत्तर के होला? साथीहरूले कमेन्ट गरिरहनु भएको छ। ल ठिक छ। सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची हो कि सङ्घ प्रदेश र सङ्घ र प्रदेशको साझा अधिकार सूची हो कि सङ्घको अधिकार सूची हो कि प्रदेशको अधिकार सूची, के होला ल भन्नु त? उच्च शिक्षा कसको अधिकार अन्तर्गत राखिएको छ? ल ठिक छ, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ है। यता लाइभतिर पनि साथीहरूले कमेन्ट गरिरहनु भएको छ, यता हाम्रो जुममा धेरै साथीहरू हुनुहुन्छ। ल के होला यसको सही उत्तर? ल यसको सही उत्तर भनेको प्रदेशको अधिकारको सूची है। प्रदेशको अधिकारको सूची। हाम्रो स्थानीय तहमा चाहिँ माध्यमिक तहको अधिकारको सूची छ, कक्षा 12 सम्मको अधिकार होइन। माध्यमिक शिक्षाको कुरा चाहिँ माध्यमिक तहसम्म होइन, आधारभूत र माध्यमिक तहको अधिकार अहिले स्थानीय तहमा छ। केन्द्रीय विश्वविद्यालयहरूको सन्दर्भ चाहिँ सङ्घको अधिकार अन्तर्गत राखेको छ भने यो उच्च शिक्षाको सन्दर्भ चाहिँ कहाँ राखेको छ? प्रदेशको अधिकार सूची अन्तर्गत। यो तपाईँहरूले पक्कै पनि हेर्नु भएको छ संविधानको अनुसूचीमा है। ल अब अर्को प्रश्नमा जाउँ। ल अब यो अर्को, सङ्घीयता कार्यान्वयनमा आए पश्चात विद्यालय सञ्चालनको अनुमति दिने र कक्षा थप गर्ने अधिकार स्थानीय तहमा रहेको छ भने सङ्घीयता कार्यान्वयन पूर्व साविका जिल्ला शिक्षा कार्यालय र क्षेत्रीय शिक्षा निकायबाट अनुमति प्रदान नगरिएका विद्यालयहरूको नक्साङ्कन समेतका आधारमा समायोजन, एकीकरण र नाम परिवर्तन गर्ने अधिकार हाल कसमा निहित रहेको छ? स्थानीय तहमा हो कि शिक्षा विकास तथा समन्वय इकाइमा हो कि प्रदेश सरकारको शिक्षा विकास निर्देशनालयमा हो कि शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा है? अब यो पनि महत्त्वपूर्ण प्रश्न। अहिलेको सङ्घीयताको कार्यान्वयन भएसँगै यो चाहिँ कहाँ गएको छ यो अधिकार भन्ने कुरा अब तपाईँहरूले लेख्नुपर्ने हुन्छ। के होला यसको सही उत्तर? प्रश्न नम्बर 2 मा छौँ है हामी। ल यसको सही उत्तर के होला? कमेन्ट गर्नु त। ल ठिक छ, साथीहरूले सही उत्तर दिनुभएको छ कतिपय साथीहरूले भने कतिपय साथीहरूले मिलाउने प्रयास गर्दै हुनुहुन्छ। के होला यसको सही उत्तर? ल ठिक छ, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ। ल अब अहिले तपाईँहरूले हेर्नुभयो भने है, सङ्घीयता कार्यान्वयन भएसँगै है, सङ्घीयताको कार्यान्वयन भएसँगै अब यहाँ विद्यालयको सन्दर्भ आएको छ। विद्यालय सम्बन्धी धेरै कुराहरू है, धेरै कुराहरू कहाँ कहाँ गएको छ त? स्थानीय तहमा गएको। त्यसो भएर अब तपाईँले यो कुरा पनि विद्यालयको नक्साङ्कन लगायत समायोजन, एकीकरण, नाम परिवर्तन गर्ने यस्ता कुराहरू तपाईँहरूले कहाँ गएको छ? स्थानीय तहमा गएको छ भन्ने कुरा जान्नुपर्छ है। जस्तो तपाईँहरूले केही समय अगाडि न्युज पनि सुन्नुभएको थियो होला होइन, काठमाडौँ महानगरपालिकाले विदेशी नाम राख्न नपाइने भनेर विद्यालयहरूलाई के गर्नलाई अन्त नाम परिवर्तन गर्न भनेर अनुरोध गरेको थियो।
भनेपछि ल हेर्नुहोस्, तलदारबाट पनि थाहा हुँदो रहेछ नि, नाम परिवर्तन गर्ने अधिकार कसको हुँदो रहेछ? स्थानीय तहको होइन। स्थानीय तहको अधिकार भएको कारणले नै, स्थानीय सरकार सञ्चालन ऐनले त्यो दिएको कारणले नै काठमाडौँ महानगरपालिकाले के भन्यो? विदेशी नाम राख्न पाइँदैन, विदेशी नाम राख्ने हो भने यति प्रतिशत चाहिँ विदेशी विद्यालय हुनुपर्छ। इन्टरनेसनल स्कुल भनेर राख्ने हो भने चाहिँ यति विद्यार्थीहरू चाहिँ आफ्नो देशभन्दा बाहिरका विद्यार्थी हुनुपर्छ भनेर एउटा चाहिँ नियम निर्माण गरेको। त्यसको कारण के हो त भन्दा स्थानीय तहलाई नामाकरण सम्बन्धी अधिकार दियो होइन, एकीकरण, समायोजन यस्ता कुराहरू पनि स्थानीय तहले गर्ने छ। त्यसो भएर यो कुरा चाहिँ कहाँ गयो त अहिले स्थानीय तहमा गयो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। यो स्थानीय सरकार सञ्चालन ऐनसँग सम्बन्धित प्रश्न छ। ल अब अर्को प्रश्नमा जाउँ। धेरैजना साथीहरूले मिलाउनु भएको छ है। ल अर्को हेर्नु त, नेपालको संविधानमा उल्लेख भएको शिक्षा सम्बन्धी हक तलका मध्ये कुन होइन? ल यसको सही उत्तर के होला? प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ, प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ, प्रत्येक नागरिकलाई उच्च शिक्षा निशुल्क पाउने हक हुनेछ, अपाङ्गता भएका नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। यो मध्ये कुन होला यसको सही उत्तर? धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ, थोरै साथीहरू झुकिनु भएको छ है। ल थोरै साथीहरू झुकिनु भएको छ, धेरैजनाले मिलाउनु भएको छ है। संविधानमा भएको शिक्षा सम्बन्धी हकबाट एउटा प्रश्न आउँछ, त्यति धेरै व्यवस्था छैन, त्यस भएको हुनाले त्यहाँबाट एउटा आउट क्वेसन जस्तो हो होइन। एउटा त तपाईँलाई संविधानमा भएको शिक्षा सम्बन्धी व्यवस्था मध्येबाट त एउटा प्रश्न आइहाल्छ, त्यस भएको भएर त्यो सीमित कन्टेन्टलाई तपाईँहरूले एकदम स्पष्ट हुने गरी जान्नुपर्ने हुन्छ। ल ठिक छ, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ है। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हुने हक हुनेछ, यो व्यवस्था छ। प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनेछ, यो पनि ठिक छ। अनि प्रत्येक नागरिकलाई उच्च शिक्षा निशुल्क पाउने हक हुनेछ।
ग।
हेर्नु त, उच्च शिक्षा निशुल्क पाउने हो होइन नि, प्रत्येक नागरिकलाई उच्च शिक्षा निशुल्क दिने होइन, केही निश्चित खालका व्यक्तिहरूलाई मात्रै छ। जस्तो यहाँ अपाङ्गता भएका नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भन्ने कुरा गर्यो। तर सबैले प्रत्येक नागरिकले उच्च शिक्षा निशुल्क पाउने हो भने त अब उच्च शिक्षा सबैका लागि चाहिँ के हुन भयो त फेरि अर्कै खालको स्वरूप, अर्कै खालको संरचना गर्नुपर्छ। त्यसो भएर प्रत्येक नागरिकलाई उच्च शिक्षा निशुल्क पाउने हक संविधानले प्रदान गरेको छैन है। धेरैजना साथीहरूले मिलाउनु भएको छ, नमिलाउने साथीहरूले पनि अब चाहिँ बिगार्नु भएन है। शिक्षा सम्बन्धी हक अन्तर्गत रहेको कुराहरू रह्यो संविधानबाट। अर्को प्रश्न हेरौँ, बाल क्लब, शिक्षक अभिभावक सङ्घ गठन र सामुदायिक भेला जस्ता प्रक्रियाहरूले तलका मध्ये कुन पक्षलाई जनाउँछ? शिक्षामा सहभागिता, शिक्षाको समन्वयिक पक्ष, विद्यालयको शैक्षिक पक्ष, बालमैत्री विद्यालय। ल यो चाहिँ के होला? शैक्षिक व्यवस्थापन भन्ने टपिक्स अन्तर्गतको प्रश्न है। के होला यसको सही उत्तर? ल भन्नु त। विद्यालयमा बाल क्लब गठन हुन्छ, हेर्नुहोस् है, बाल क्लब गठन हुन्छ होइन, शिक्षक अभिभावक सङ्घको गठन गरिन्छ, सामुदायिक भेला गरिन्छ होइन। यसको उद्देश्य के होला? ल धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ र सही उत्तर पनि दिनुभएको छ है। ल ठिक छ। शिक्षामा सहभागिता हो कि शिक्षामा समन्वयिक पक्ष हो कि विद्यालयको शैक्षिक पक्ष हो कि बालमैत्री विद्यालय हो? ल हेर्नु त, बालमैत्री विद्यालय होला? बालमैत्री भएन। किन? बालबालिकाको अनुकूल बनाउने कुरा हो होइन। बालबालिकालाई दण्ड सजाय नदिने, उनीहरूको रुचि, इच्छा, चाहना, आवश्यकताहरू बुझ्ने कुरा हो होइन। त्यसो भएर यो बालमैत्री भएन। विद्यालयको शैक्षिक पक्ष, शिक्षासँग त सम्बन्धित रह्यो त्यो कुरा, तर प्रत्यक्ष रूपमा सम्बन्धित रहेन। समन्वयको कुरा पनि त्यहाँ आएन, त्यसो भएर यो पनि भएन। भनेपछि शिक्षामा सहभागिता। त बाल क्लब हुँदाखेरि बालबालिकाको सहभागिता भयो, शिक्षक अभिभावक सङ्घ हुँदाखेरि अभिभावकहरूको सहभागिता रह्यो त्यहाँनिर, अनि सामुदायिक भेलाले पनि के भयो त विद्यालयमा सहभागिता भयो। त्यसो भएर यो शिक्षामा सहभागिता भन्ने यसको चाहिँ सही उत्तर हो है। यो कुरा तपाईँहरूले जान्नु पर्यो। ल ठिक छ, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको थियो। अब अर्को प्रश्नमा जाउँ।
शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था छ? कसले हो स्वीकृत गर्ने? शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्ने हो? ल, यसको सही उत्तर के हुन सक्ला? ल, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ है। नेपाल सरकारले हो कि शिक्षक सेवा आयोगले हो कि कसले हो यो स्वीकृत गर्ने? नेपाल सरकार, शिक्षक सेवा आयोग, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। के होला यसको सही उत्तर? ल, अब यसमा सही उत्तर दिने साथीहरूको सङ्ख्या अलिकति कम छ है। कसले होला पाठ्यक्रम स्वीकृत गर्ने? यहाँनिर तपाईँहरूले अलिकति ख्याल गर्नु पर्यो है। अब यहाँ विद्यालय तहको भनेको भए फरक हुन्थ्यो। शिक्षकको खुला प्रतियोगितात्मक परीक्षा हेर्नुहोस् है, शिक्षकको खुला प्रतियोगितात्मक परीक्षा पाठ्यक्रम निर्माण गर्ने, हेर्नुहोस् है, परीक्षा सञ्चालन गर्ने, नतिजा प्रकाशन गर्ने र नियुक्तिका लागि सिफारिस गर्ने काम सबै कसले गर्छ? शिक्षक सेवा आयोगले गर्छ। यो कुरा तपाईँले जान्नु पर्यो। यो सबै कसको काम हो? शिक्षक सेवा आयोगको काम हो। हेर्नु है, अध्यापन अनुमति पत्रको पाठ्यक्रम बनाउने, परीक्षा सञ्चालन गर्ने, अध्यापन अनुमति पत्र जारी गर्ने अनि शिक्षकको खुला बढुवा सबै परीक्षाको पाठ्यक्रम बनाउने, स्वीकृत गर्ने, परीक्षा सञ्चालन गर्ने, नतिजा प्रकाशन गर्ने र सिफारिस गर्ने सम्मको काम सबै कसले गर्छ? शिक्षक सेवा आयोगले गर्छ भन्ने कुरा तपाईँहरूले जान्नु है। यो नियुक्ति गर्दैन फेरि है, नियुक्ति गर्दैन, उसले चाहिँ सिफारिस गर्छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले माग पठाउँछ, उसले चाहिँ स्थानीय तहबाट मागेर स्थानीय तहले शिक्षा विकास तथा समन्वय इकाइमा के अरे शिक्षा विकास तथा समन्वय इकाइमा पठाउँछ जिल्लामा, अनि जिल्लाले फेरि शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउँछ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले देशैभरिको कलेक्सन गरेर शिक्षक सेवा आयोगमा पठाउँछ। अनि त्यो अनुसार उसले पाठ्यक्रम बनाएर परीक्षा लिएर नतिजा प्रकाशन गरेर त्यसको सिफारिस, नियुक्तिका लागि सिफारिस गरेर फेरि शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउँछ। यो कुरा तपाईँहरू लगभग जानकार हुनुहुन्छ धेरैजना साथीहरू। अनि उसले फेरि शिक्षा विकास निर्देशनालयमा पठाउँछ होइन, प्रदेशमा, त्यहाँबाट फेरि जिल्लामा, जिल्लाबाट फेरि स्थानीय तहमा, फेरि स्थानीय तहबाट फेरि तपाईँको सम्बन्धित विद्यालयमा। यसरी के हुन्छ त नियुक्तिको प्रक्रिया हुन्छ भन्ने कुरा तपाईँहरूले जान्नुभएको छ। तलका मध्ये कुन क्षेत्रमा घुम्ती विद्यालय बढी आवश्यक हुन्छ? कुन क्षेत्रमा होला घुम्ती विद्यालय बढी आवश्यक हुन्छ? कुन क्षेत्रमा हो? भौगोलिक रूपमा विकट हिमाली क्षेत्रमा हो कि आर्थिक रूपले विपन्न हिमाली क्षेत्रमा हो कि सामाजिक रूपले पिछडिएको हिमाली क्षेत्रमा हो कि शैक्षिक रूपले पिछडिएको हिमाली क्षेत्रमा? ख्याल गर्नुहोस् है, हिमाली क्षेत्रमा भन्ने त कन्फर्म भइहाल्यो, तर हिमाली क्षेत्र पनि कस्तो खालको हिमाली क्षेत्र हो भन्ने कुरा यो प्रश्नले सोधेको। गलत उत्तरले पनि परीक्षार्थीलाई आकर्षित गर्ने क्षमता राख्छ यो वस्तुगत प्रश्नोत्तरमा। पिछडिएको हो कि शैक्षिक रूपले पिछडिएको हो कि सामाजिक रूपले पिछडिएको हो कि आर्थिक रूपले विपन्न हो कि के हो? धेरैजना साथीहरूले मिलाउनु भएको छ। भौगोलिक रूपले विकट हो, भौगोलिक रूपले विकट है, भौगोलिक रूपले विकट हिमाली जिल्लामा के गर्ने हो? घुम्ती विद्यालय सञ्चालन गर्ने भन्ने शिक्षा ऐनले गरेको व्यवस्था हो है। यो कुरा तपाईँहरूले जान्नुभयो। जहाँ चाहिँ के हुन्छ त, त्यहाँनिर चाहिँ विद्यालय एकदम सञ्चालन गर्न कठिन हुन्छ, सधैँ त्यहीँ बसिरहन चाहिँ के हुन्छ, कठिन हुन्छ। त्यस्तो ठाउँमा चाहिँ घुम्ती विद्यालय सञ्चालन गर्ने भन्ने व्यवस्था गरेको छ। अब अर्को प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बनाएको है? कुन अधिकार, कुन दफाले दिएको अधिकार हो? यो कुरा तपाईँहरूले जान्नु पर्यो। कुन दफाले दिएको हो यो अधिकार? नियमावली निर्माण गर्दाखेरि शिक्षा ऐनको दफाको अधिकार प्रयोग गरी निर्माण गरेको हो भन्ने कुरा यो प्रश्नले सोधेको छ। के होला यसको सही उत्तर? क ख ग घ मध्ये कुन अप्सन सही होला? ल लेख्नु त। ठिक छ, ठिक छ। ल धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ है। लाइभतिर पनि साथीहरूले सही उत्तर दिनुभएको छ, कतिपय साथीहरूले, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ है। थोरै हुनुहुन्छ साथीहरू, सही उत्तर दिन नसक्ने साथीहरू थोरै हुनुहुन्छ। यद्यपि सुरुवातमा केही प्रश्नहरू बिग्रन सक्छन्, बिग्रे पनि त्यसबाट आत्तिनु भएन। दफा 19 ले दिएको अधिकार प्रयोग गरेर है, दफा 19 ले यो ऐन कार्यान्वयन गर्नका लागि हैन नियमावलीहरू बनाउन सक्ने भन्ने अधिकार दिएको छ। हो, त्यही अधिकारलाई प्रयोग गरेर के बनाइएको? शिक्षक सेवा आयोग नियमावली बनाइएको है। ल, यो कुरा तपाईहरुले जान्नुभयो, अब चाहिँ बिर्सनु भएन है, धेरै पटक सोधेको प्रश्न हो यो। अब अर्को प्रश्नमा जाउँ। सामुदायिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनका लागि विद्यार्थीको डट मात्र अभिभावक मानिने व्यवस्था छ। को हो? बाबु आमा काका काकी हो कि, बाबु आमा दाजुभाइ हो कि, बाबु आमा बाजे बजै हो कि, बाबु आमा दिदी बहिनी हो? हेर्नु त, अभिभावक मानिने भनेको छ। दुई ठाउँ दुईटा व्यवस्था छ है, यहाँ तपाईँहरू झुकिनु हुँदैन। एउटा चाहिँ कस कसलाई अभिभावक मान्ने भन्ने एउटा व्यवस्था छ। अर्को यो तपाईँले हेर्नुभयो भने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनका लागि है, त्यसको लागि फेरि छुट्टै व्यवस्था गरेको छ। त्यस भएर दुई ठाउँमा यो छुट्टा छुट्टै व्यवस्था गरेको छ। त्यो भएर तपाईँले त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। के होला? धेरै साथीहरूले मिलाउनु भएको छ है, 100% भन्नुभएको छ कति साथीहरूले। कति साथीहरूले त्यो अप्सनलाई धेरै पटक टाइप गरेर पठाउनु भएको छ। धेरै कन्फिडेन्ट छु भन्ने तपाईँहरूको सङ्केत हो है, मैले बुझेको छु। ल ठिक छ, अब केही साथीहरूले नमिलाउनु भएको अवस्था पनि छ, अब ख्याल गर्नुहोस् है। ल हेर्नु त, बाबुआमा त भइहाल्यो, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ। काका काकी हो कि, दाजुभाइ हो कि, बाजे बजै हो कि, दिदी बहिनी हो? हेर्नुहोस् है, तपाईँहरूले सही उत्तर छान्ने मात्रै होइन, गलत उत्तरलाई हटाउने काम पनि एउटा चाहिँ राम्रो तरिका हुन्छ सही उत्तर छान्नलाई। हेर्नु त, बहिनी अभिभावक भने त आफूभन्दा ठुलो मान्छे हो, बहिनी भन्ने हुन्छ त? हुँदैन। भाइ भन्ने हुन्छ? यो पनि हुँदैन। यो दुईटा अप्सन गइहाल्यो, हो कि होइन भन्नु त? भाइ बहिनी अभिभावक हुन्छ? हुँदैन। अनि दाजु, त्यस पछाडि यहाँ यो दाजु भए पनि अब यो भाइ भएको कारणले भएन, यो बहिनी भएको कारणले भएन। अब काका काकी हो कि बाजे बजै भन्दाखेरि बाजे बजै है। यो कुरा तपाईँहरूले जान्नु पर्यो है। बाबु आमा बाजे बजै यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनका लागि यस्तो व्यवस्था गरे है। यो कुरा तपाईँहरूले जान्नुपर्छ। अब अर्को प्रश्नमा जाउँ। एउटा शिक्षकले एक वर्षको अवधिमा कति दिन भइपरि आउने बिदा उपभोग गर्न पाउने व्यवस्था शिक्षा नियमावली 2059 ले गरेको छ? 12 दिन, 9 दिन, 6 दिन, 4 दिन। कति दिन होला? भइपरि आउने बिदा कति दिन पाउने व्यवस्था रहेको छ? यो पनि अलिकति झुक्याउने खालको प्रश्न छ र तपाईँहरू झुकिरहनु भएको छ है। प्रश्न अलिकति झुकिने खालको छ, त्यही भएर तपाईँहरू केही साथीहरू झुकिनु भएको छ। झुकिने खालको प्रश्न हो नि यो थोरै। कति दिन होला? कति दिन हो यसको सही उत्तर कमेन्ट गर्नुहोला। सबैजना साथीहरूले कमेन्ट गर्नुहोला, कति दिन हो भइपरि आउने बिदा पाउने भन्ने कुरा। ल ठिक छ है, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ, ठिक छ है। यसको सही उत्तर कति होला? साथीहरूको विविधतापूर्ण उत्तर आएको छ। भइपरि आउने बिदा चाहिँ 6 दिन है, 12 दिन बिरामी बिदा, भइपरि पर्व है, भइपरि र पर्व जोडेर चाहिँ 12 दिन है। त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु। भइपरि मात्रै 12 भन्नु पाइएन, भइपरि र पर्व जोडेर 6 6 12 दिन हो। त्यसो भएर भइपरि सोधेको छ, त्यस भएको हुनाले यो चाहिँ कति हो त? 6 दिन हो भन्ने कुरा तपाईँहरूले ख्याल गर्नु। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने कार्य तलका मध्ये कुन हो? यो यहाँ दिएका कार्यहरूमध्ये स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहको क्षेत्रभित्र नपारेको कुन हो भन्ने कुरा तपाईँले जान्नुभयो। गाउँ तथा नगर शिक्षा समिति गठन, विद्यालयको नामाकरण, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण, सामुदायिक विद्यालयका शिक्षक र कर्मचारीको छनौट, यो मध्ये कुन होला? स्थानीय सरकार सञ्चालन ऐनले गरेको प्रदान गरेको अधिकारबाट सोधिएको प्रश्न हो। अलिकति ख्याल गर्नुहोस् है, सही उत्तर दिनु होला है साथीहरू, मिलाउनु होला। ठिक छ, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ, 100% भन्नुभएको छ। अभ्यास र नीतिमा केही फरक हुनसक्छ है, अभ्यासमा एक खालको हुनसक्छ तर चाहिँ ऐनमा नीतिमा अर्को खालको व्यवस्था हुनसक्छ। त्यस भएर त्यो कुरा पनि तपाईँहरूले जान्नुपर्छ। गाउँ तथा नगर शिक्षा समितिको हो कि गाउँ शिक्षा नगर समिति गठन गर्छै गर्दैन? स्थानीय तहले एउटा प्रश्न सोध्यो, विद्यालयको नामाकरण विद्यालयले गर्ने हो कि होइन? अनि विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण गर्ने हो कि होइन? सामुदायिक विद्यालयको शिक्षक र कर्मचारीको छनौट गर्ने हो कि होइन स्थानीय तहले? यो कुरा जान्नु पर्यो। अब अभ्याससँग अलिकति मेल नखान सक्छ, यही प्रश्नमा अभ्याससँग मेल खाँदैन, तर नीतिमा भएको कुरा जे हो त्यही कुरा तपाईँहरूले लेख्नुपर्छ। जस्तो उदाहरणको लागि हेर्नुहोस्, गाउँ तथा नगर शिक्षा समिति यो स्थानीय तहले गर्ने हो, स्थानीय तहले नै गरिराखेको छ होइन, यसमा कुनै शङ्का भएन। अब यो कुरा विद्यालयको नामाकरण अघि पनि आएको थियो होइन, अघि पनि मैले तपाईँहरूलाई उदाहरणसहित भनेको थिएँ, विद्यालयको नामाकरण स्थानीय तहले नै गर्ने हो। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण एउटा, सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारी छनौट। अब हेर्नु है, अब यहाँनिर केही साथीहरूको थोरै फरक पनि आएको छ। सिकाइ उपलब्धि परीक्षण स्थानीय तहले खासै गरेको देखिँदैन, तर यो स्थानीय तहले गर्ने हो भनेर स्थानीय सरकार सञ्चालन ऐनले दिएको छ, दिएको अधिकार हो है। सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको छनौट होइन, अस्थायी रूपमा चाहिँ शिक्षक छान्ने कर्मचारी छान्ने काम पालिकाले गरिरहेछ, हो कि होइन भन्नु त? तर त्यो स्थानीय सरकार सञ्चालन ऐनले दिएको छैन। त्यसो भएर हामीलाई के भनेको छ? स्थानीय सरकार सञ्चालन ऐन अनुसार भनेको छ है। अब कतिपय साथीहरूले यसको उत्तर चाहिँ के भन्नुभएको थियो? ग भन्नुभयो। उहाँहरूले अलिकति प्रयोगलाई सम्झाउनु भयो होला, तर ऐन नियममा त जे छ त्यही कुरा हो। उचित भए पनि नभए पनि, अभ्यासमा आए पनि नआए पनि हामीले के जान्नु पर्यो? त्यो नीतिमा लेखेको कुरा, ऐनमा लेखेको कुरा जे छ त्यही जान्ने काम गर्नु। अब हामी अगाडि बढ्छौँ अर्को प्रश्नमा। स्थानीय सरकार सञ्चालन ऐन 74 मा गाउँपालिका र नगरपालिकाका शिक्षा सम्बन्धी कतिवटा अधिकार तोकिएको छ? कतिवटा अधिकार होला? ल लेख्नु त, सजिलो प्रश्न है। एउटा प्रश्न तपाईँहरूलाई अनिवार्य रूपमा आउँछ स्थानीय सरकार सञ्चालन ऐनबाट, अनि त्यहाँ थोरै छन् अधिकारहरू, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको अवस्था छ। लाइभतिर जोडिने साथीहरूले पनि सही उत्तर दिनुभएको छ है। लाइभतिर आउने साथीहरू यतातिर जोडिनु भयो भने तपाईँहरूको कमेन्ट अझै मैले राम्रोसँग हेर्न सक्छु है। त्यहाँ लिङ्क छ, तपाईँहरूले हेर्नुभयो भने त्यो लिङ्कलाई क्लिक गर्नुभयो भने तपाईँ हाम्रो जुममा चाहिँ प्रवेश गर्न सक्नुहुन्छ। ल, अब यो त के हो, कतिवटा हो? 23वटा। स्थानीय सरकार सञ्चालन ऐनको दफा 2 ज को 11 है, दफा 2 जमा 23वटा अधिकारको सूची प्रस्तुत गरिएको छ भन्ने कुरा तपाईँले जान्नु पर्यो। यो अधिकारै जान्नुपर्छ 23वटा है, धेरै एरिया छैन, त्यसलाई तपाईँहरूले अलिकति याद गर्नुपर्छ। अब स्थानीय सरकार सञ्चालन 74 बमोजिम विद्यालयको ठाउँसारी गर्न सिफारिस गर्ने कार्य जिम्मेवारी कसको हो? वडा अध्यक्ष हो कि वडा समिति हो कि वडा सदस्य हो कि गाउँ वा नगरपालिका हो? कसको काम हो? विद्यालयको ठाउँसारी गर्न सिफारिस गर्ने काम है। ठाउँसारी गर्न, ठाउँसारी गर्न भनेको के हो? एउटा विद्यालयलाई एक ठाउँदेखि अर्को ठाउँमा स्थानान्तरण गर्ने कामलाई यहाँ के भनिएको छ? ठाउँसारी भनिएको। ठाउँ सार्नका लागि कसले हो यो सिफारिस गर्ने? निर्णय गर्ने होइन है, ख्याल गर्नु होला, सिफारिस गर्ने कसले हो भनेको छ प्रश्न। सिफारिस गर्ने काम कसले गर्छ? धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ। स्थानीय सरकार सञ्चालन ऐन धेरै छैन पढ्नुपर्ने है, थोरै छ, तर त्यसलाई तपाईँहरूले कम्प्लिटली हेर्नुभयो भने त्यहाँबाट एउटा प्रश्न तपाईँहरूको खातामा चाहिँ स्योर हुन्छ है। त्यसो भएर त्यसलाई राम्रोसँग हेर्नुपर्छ। यो सिफारिस गर्ने काम कसले गर्छ त? वडा समितिले गर्छ है। यो वडा समितिले सिफारिस गर्छ। सम्बन्धित वडामा रहेको कुनै पनि विद्यालय होइन, त्यहाँबाट ठाउँ सारी गर्नु पर्यो वा कुनै ठाउँ एक ठाउँबाट भएको विद्यालय अर्को ठाउँमा लानु पर्यो। जस्तो उदाहरणको लागि अलि माथिल्लो ठाउँमा, अलि उच्च ठाउँमा मानिसहरूको बस्ती थियो, त्यहाँ स्कुल थियो, अब मानिसहरू अब बेसी झर्ने काम गर्नुभयो उदाहरणको लागि भनेदेखि अब त्यो अर्को ठाउँमा चाहिँ विद्यालय त्यतिकै सार्न पाइँदैन। ठाउँ सारी गर्नलाई एउटा प्रक्रिया पुरा गर्नुपर्छ। हो, त्यो ठाउँ सारी गर्नका लागि के गर्ने? सिफारिस गर्ने काम कसले गर्छ? वडा समितिले गर्दछ भन्ने कुरा तपाईँहरूले जान्नु पर्यो। अर्को प्रश्नमा जाउँ। आफूले वर्षभरि पढाउने विषयसँग सम्बन्धित भएर बनाउने योजना कुन हो? ल, यसको सही उत्तर के होला?
शिक्षकले आफूले वर्षभरि पढाउने विषयसँग सम्बन्धित भएर बनाउने योजनालाई के भनिन्छ होला? दैनिक कार्यतालिका, वार्षिक कार्यतालिका, वार्षिक पाठ योजना, अर्को पाठ योजना। के होला? सही उत्तर के हुन सक्छ? यसमा पनि थोरै झुकिनु भयो है तपाईँहरू, झुकिनु पाइएन है, शब्द ख्याल गर्नु पर्यो है। दैनिक भनेपछि एक दिनको भयो, यहाँ के भनेको छ? वर्षभरि भनेको छ। यसमा पक्कै लगाउनु भएको छैन, यसमा पनि एकदम थोरै, यसमा पनि खासै लगाउनु भएको छैन है, यसमा पनि लगाउनु भएको छैन। अब वार्षिक कार्यतालिका हो कि वार्षिक पाठ्ययोजना? एउटा शिक्षकले आफूले वर्षभरि पढाउने विषयसँग, अब आफूले पढाउने विषयसँग भनेपछि के भयो? वार्षिक पाठ्ययोजना भन्यो। यसलाई वार्षिक कार्ययोजना पनि भन्छ। वार्षिक कार्यतालिका भनेको त विद्यालयको समग्र गतिविधिहरू समावेश गरेर निर्माण गरिएको तालिका, जसलाई चाहिँ हामीले के भनिन्छ? वार्षिक कार्यतालिका भनेर भनिन्छ। त्यसमा वार्षिक पाठ्ययोजना भनेको विषय शिक्षकले निर्माण गर्ने हो है। यो कुरा तपाईँहरूले जान्नु पर्यो। अब अर्को प्रश्न नम्बर 14 मा जाउँ। के होला यसको सही उत्तर? तलका मध्ये कुनलाई दैनिक पाठ्ययोजनाको ऐच्छिक स्तम्भ मानिन्छ? दैनिक पाठ्ययोजनाको ऐच्छिक स्तम्भ कुन हो? यसको सही उत्तर के हुन सक्ला? ल लेख्नुहोस् त। विशिष्ट उद्देश्य हो कि मूल्याङ्कन प्रक्रिया हो कि गृह कार्य हो कि शिक्षण सिकाइ क्रियाकलाप हो है? केलाई तपाईँले ऐच्छिक स्तम्भ मान्न सक्नुहुन्छ है? कुन चाहिँ ऐच्छिक स्तम्भ हो? धेरैजना साथीहरूले सही उत्तर पनि दिनुभएको छ, अधिकांशले है, अधिकांशले सही उत्तर दिनुभएको छ। तपाईँहरू सबैजना दैनिक पाठ्ययोजना बनाएर आउनु भएको छ होइन, शिक्षाशास्त्र पढेर आउनु भएको छ साथीहरू। त्यसो भएको हुनाले तपाईँहरूले जान्नु भएको छ यसको सही उत्तर भनेको गृह कार्य है। हुन त गृह कार्य दिँदै होइन, हरेक शिक्षकले दिने होमवर्क डायरी मेन्टेन गर्ने भन्ने प्रचलन छ हाम्रोमा। यद्यपि गृह कार्य भनेको विद्यालयमा अभ्यास गर्नलाई है, के भयो भने समय पर्याप्त भएन भने होइन, विद्यालयमा तपाईँहरूले चाहिँ अभ्यास गर्दाखेरि समय पर्याप्त भएन भने थप अभ्यासका लागि उनीहरूलाई गृह कार्य दिने हो। तर गृह कार्य दिनै पर्छ भन्ने त्यस्तो खालको बाध्यता छैन, गृह कार्य हुनैपर्छ दैनिक पाठ्ययोजनामा भन्ने छैन है। त्यो भएर यसलाई चाहिँ ऐच्छिक अङ्ग मानिन्छ। ल अब अर्को हेरौँ, तलका मध्ये कुन क्रियापद विशिष्ट उद्देश्यमा समावेश गर्नु उपयुक्त हुँदैन? कुन क्रियापद विशिष्ट उद्देश्यमा समावेश गर्नु उपयुक्त हुँदैन? बताउन, धारण गर्न, भन्न, वाक्यमा प्रयोग गर्न। प्रश्न नम्बर 15 मा छौँ है हामी। अब यसको सही उत्तर दिनु होला। यो अलिकति प्रयोगात्मक खालको छ। यसको सही उत्तर के हुन सक्ला? तपाईँहरूले कस्तो क्रियापद राख्नु भएको थियो विशिष्ट उद्देश्य निर्माण गर्दाखेरि? अब चाहिँ के होला सही उत्तर? ल अब चाहिँ रमाइलो होला है, रमाइलो। ल ठिक छ, धेरैजना साथीहरू झुकिनु भएको छ है। यो एकदम प्रयोगात्मक खालको प्रश्न हो। यो तपाईँहरूले विशिष्ट उद्देश्य निर्माण गर्नुभएको छ होइन, तपाईँहरूले पाठ्ययोजना निर्माण गर्नुभएको छ हो। अब त्यो पाठ्ययोजना निर्माण गर्दै गर्दाखेरि कस्तो खालको क्रियापद राख्नुहुन्छ? अब एकदम विविधतापूर्ण आएको छ है। क ख ग घ सबै अप्सनमा यहाँहरूले उत्तर लगाउनु भएको, के होला यसको सही उत्तर? ल ठिक छ। ल हेर्नुहोस् है, विशिष्ट उद्देश्य भन्ने बित्तिकै के हुनु पर्यो? स्मार्ट हुनुपर्छ भन्ने छ के है, स्मार्ट हुनुपर्छ, स्पेसिफिक हुनुपर्छ, मिजरेबल हुनुपर्छ, एटेनेबल हुनुपर्छ, प्राप्त गर्न सक्ने खालको, रिजनेबल हुनु पर्यो, अर्थयुक्त हुनु पर्यो, टाइम बाउन्डेड, तोकिएको समयमा प्राप्त गर्न सक्ने खालको हुनु। विद्यार्थीहरू निम्नलिखित कार्य गर्न सक्षम हुनेछन् भनेर लेख्नुहुन्छ नि माथि पृष्ठभूमि, भनेपछि त टाइममा पाउने हुनु पर्यो। यो मध्ये पनि सबैभन्दा महत्त्वपूर्ण यो मिजरेबल हुन्छ के, मापन गर्न सक्ने खालको हो। अब यो यी चारवटा क्रियापद हेर्नु त, बताउन, बतायो कि बताएन मापन गर्न सक्नुहुन्छ? सकिन्छ। बतायो भने उसले चाहिँ उद्देश्य हासिल गर्यो, बताएन भने गरेन। धारण गर्न, ल अब हेर्नु, धारण गरे गरेन थाहा पाउन सक्नुहुन्छ? सकिँदैन।
त्यस भएर यो चाहिँ के हो त? उपयुक्त हुँदैन। यो उपयुक्त भएन भन्न भन्यो भने उसले हासिल गर्यो, भनेन भने हासिल गरेन। यो पनि मापन गर्न सकिन्छ। वाक्यमा प्रयोग सही ढङ्गले गर्यो भने उसले त्यो उद्देश्य हासिल गर्यो, यदि वाक्यमा सही प्रयोग हुन सकेन भने हासिल गर्न सकेन। यसरी जान्नुभयो। त्यसो भएर यो धारण गर्न होइन, मनन गर्न, ग्रहण गर्न है, यस्ता कुराहरू जान्यो भने यस्ता क्रियापदहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। फरक बताउन, सूची तयार पार्न होइन, परिभाषा दिन, यस्तो प्रयोग गर्न, यस्ता खालका क्रियापद हुनुपर्छ जसलाई तपाईँले स्पष्ट रूपमा मापन गर्न सक्नुपर्छ। ल अर्कोमा जाउँ। तलका मध्ये कुन योजना निर्माणमा विषय शिक्षकको मात्र भूमिका हुँदैन? वार्षिक पाठ्ययोजना, वार्षिक कार्यतालिका, एकाइ योजना, दैनिक पाठ्ययोजना। के होला यसको सही उत्तर के हुन सक्छ ल भन्नु त साथीहरू? योजना निर्माणमा विषय शिक्षकको मात्रै भूमिका हुँदैन। वार्षिक पाठ्ययोजना हो कि वार्षिक कार्यतालिका हो कि एकाइ योजना हो कि दैनिक पाठ्ययोजना हो, के होला यसको? विषय शिक्षकको मात्र भनेको छ है, भूमिका हुँदैन। दैनिक पाठ्ययोजना विषय शिक्षकले बनाउने, एकाइ योजना विषय शिक्षकले बनाउने, वार्षिक पाठ्ययोजना विषय शिक्षकले बनाउने, वार्षिक कार्यतालिका कसले बनाउने? प्रले हो। शिक्षकको केमा? शिक्षकको सहयोगमा, विवेशको विद्यालय व्यवस्थापन समितिसँगको परामर्शमा, यो सँगको परामर्शमा बनाउने भन्ने कुरा हो। भनेपछि विषय शिक्षकको मात्रै भूमिका भयो त भएन। यो त विषय शिक्षकले आफूले पढाउने विषयमा वर्षभरिको योजना हो वार्षिक पाठ्ययोजना। आफूले पढाउने एकाइलाई व्यवस्थित बनाउन बनाउने योजना हो है। दैनिक पाठ्ययोजना आफू कक्षामा जानुभन्दा अगाडि एक पिरियडमा केन्द्रित भएर बनाउने हो। त्यसो भएर यो तपाईँले जान्नुपर्छ। अर्को प्रश्नमा जाउँ। तलका मध्ये कुन शैक्षणिक योजना विषय शिक्षकको मात्र दायित्व अन्तर्गत पर्दैन भने? यो पनि अघिको जस्तै यस्तै प्रश्न, अप्सन अलिकति फरक छ। के होला? कुन शैक्षणिक योजना विषय शिक्षकको मात्र दायित्व अन्तर्गत पर्दैन? के छ त लाइभतिरको हालखबर? लाइभतिरको साथीहरूले पनि कमेन्ट गरिरहनु भएको छ है, सक्रिय सहभागिता देखिरहेको छ उहाँहरूको पनि। हाम्रो जुमको साथीहरू त एकदम सक्रिय हुनुहुन्छ नै, सही उत्तर पनि दिनुभएको छ। धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ है। कल्पनाजी हुनुहुन्छ, सङ्गीताजी हुनुहुन्छ, बसन्तीजी हुनुहुन्छ, ल कविताजी हुनुहुन्छ, कल्पनाजी हुनुहुन्छ, धेरैजना साथीहरू, धेरैजना म्यामहरू हुनुहुन्छ है। पछिल्लो समय हामीले हेऱ्यौँ भने सरहरूभन्दा म्यामहरूको सङ्ख्या एकदमै बढ्दो छ। किन शिक्षक सेवा आयोगको प्रतिस्पर्धा गर्ने, नाम निकाल्ने आदि सन्दर्भमा चाहिँ म्यामहरूको उपस्थिति एकदमै राम्रो छ। यो एकदमै सकारात्मक पक्ष पनि हो है। ल ल अधिकांश साथीहरूले सही उत्तर मिलाउनु भएको छ है। वार्षिक शैक्षणिक योजना यो विषय शिक्षकले नै बनाउने हो। एकाइ योजना विषय शिक्षकले, शिक्षण सुधार योजना यो पनि विषय शिक्षकले बनाउने हो है। अब शिक्षण सुधार योजना भनेको आफ्नो विषयको शिक्षणलाई कसरी राम्रो बनाउने भनेर बनाउने योजना हो। यो दैनिक वा साप्ताहिक कार्यतालिका भनेको रुटिन हो के, यो रुटिन भन्दा जुन चिन्छौँ नि, दैनिक वा साप्ताहिक कार्यतालिका, शिक्षकले कुन पिरियडमा कुन कक्षामा गएर, शिक्षकले कुन कक्षामा कुन पिरियडमा गएर कुन विषय पढाउने भनेर निर्माण गरेको योजना। यो कसले बनाउँछ? प्रले शिक्षकसँगको परामर्शमा निर्माण गर्छ है। यो कुरा तपाईँहरूले जान्नु पर्यो। अब अर्को प्रश्न, विद्यालय सुधार योजना विद्यालयमा बनाइने कस्तो खालको योजना हो? अर्को प्रश्न कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन सक्छ? विद्यालय सुधार योजना एसआइपी, स्कुल इम्प्रुभमेन्ट प्लान है, विद्यालयमा बनाइने कस्तो खालको योजना होला? नियमित योजना हो कि आवधिक योजना हो कि दीर्घकालीन योजना हो कि अल्पकालीन योजना हो? कस्तो खालको योजनाका रूपमा हामीले यसलाई लिन सक्छौँ? धेरै साथीहरूले सही उत्तर दिनुभएको छ, थोरै साथीहरू हुनुहुन्छ।
सही उत्तर नदिने। ल ठिक छ, अब अलिकति ख्याल गरौँ है। विद्यालय सुधार योजना कस्तो खालको हो है? नियमित योजना, यहाँ है नियमित योजना पनि हो कि जस्तो लाग्छ होइन। यो सधैँ बनाइराख्नुपर्छ हो। आवधिक योजना निश्चित अवधिको हुन्छ, यो पनि हो कि भन्ने लाग्छ। दीर्घकालीन योजना र अल्पकालीन, दीर्घकालीन र अल्पकालीन हो कि होइन होला? कति वर्षको लागि दीर्घकालीन भन्ने, कति वर्षको लागि अल्पकालीन भन्ने है। यहाँनिर ख्याल गर्नु पर्यो। दीर्घकालीनमा पनि पर्दैन, मध्य के अरे यो अल्पकालीनमा पनि त्यति खासै पर्दैन। भनेपछि नियमित भन्दा पनि यो खास गरी चाहिँ के हो त? आवधिक योजना हो है। आवधिक योजना भनेको के हो? निश्चित अवधिका लागि बनाइने, निश्चित अवधिका लागि बनाइने योजना। अब तपाईँले एसआइपी हेर्नुभयो भने एसआइपी को अवधि भनेको कति हुन्छ? 5 वर्ष हुन्छ। यो 5 वर्षमा एउटा के हुन्छ? पुरा हुन्छ, एउटा साइकल पुरा हुन्छ हैन। पहिलो वर्ष 5 वर्षको लागि बनाउने, पहिलो वर्षको विस्तृत कार्ययोजना बनाउने, अनि दोस्रो वर्षबाट पहिलो वर्षको कार्यान्वयन गर्ने, समीक्षा गर्ने, अनि दोस्रो वर्षको विस्तृत बनाउने, अनि अरू चाहिँ यथावत, यो ढङ्गले चाहिँ बनाउने। विद्यार्थी सिकाइ उपलब्धि सुधार योजना निर्माण गर्ने प्रमुख दायित्व कसको हो? विषय शिक्षक, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक समिति। सिकाइ उपलब्धि सुधार योजना कसले बनाउने हो? अघि पनि आइसकेको छ चर्चा है। उपलब्धि सुधार योजना निर्माण गर्ने प्रमुख दायित्व, यो निर्माण गर्ने कसले हो? सिकाइ उपलब्धि सुधार योजना कसले बनाउने हो? सिकाइ उपलब्धि सुधार योजना निर्माण गर्ने मुख्य दायित्व कसको? धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ। यसको सही उत्तर भनेको विषय शिक्षक है, विषय शिक्षकले बनाउने हो। यो भने के हो? उपलब्धि सुधार गर्ने भने त विषय शिक्षकले आफूले अध्यापन गर्ने विषयमा के गर्नका लागि, सुधार गर्नका लागि निर्माण गर्ने हो। त्यस भएको हुनाले यसको सही उत्तर के हुन्छ? विषय शिक्षक भन्ने हुन्छ। अब लागौँ अर्को प्रश्न। विद्यालयको वार्षिक कार्ययोजनामा समेट्नुपर्ने विषय तलका मध्ये कुन? दैनिक क्रियाकलापको योजना, विद्यालयको समग्र क्रियाकलाप, वार्षिक शैक्षणिक योजना, आवधिक क्रियाकलाप। है, विद्यालयको वार्षिक कार्ययोजना के होला यसको? झुक्किनुहुन्छ है तपाईँहरू, झुक्की पनि सक्नुभयो एक दुईजना साथीहरू। के होला यसको सही उत्तर? झुकिसक्नुभयो है, ख्याल गरौँ है, ख्याल गरौँ। ल, धेरैजना साथीहरू झुकिसक्नु भएको छ, केही साथीहरूले मिलाउनु भएको छ, केही साथीहरू झुकिनु भएको छ। के होला? विद्यालयको वार्षिक कार्ययोजनामा समेट्नु पर्ने विषय तलका मध्ये कुन हो? ल, विविधतापूर्ण उत्तर आएको छ, ठिक छ है। यसको उत्तर, सही उत्तर के होला? दैनिक क्रियाकलापको योजना हो कि, विद्यालयको समग्र क्रियाकलाप हो कि, वार्षिक शैक्षणिक योजना हो कि, आवधिक क्रियाकलाप? हेर्दा विद्यालयको वार्षिक, अब यसलाई तपाईँहरू झुकिनु भएन है। विद्यालयको भनेपछि वार्षिक कार्ययोजना भनेको के हो? विद्यालयको वार्षिक कार्यतालिका हो भन्ने कुरा जान्नु पर्यो। विद्यालयको कार्यपात्र हो भन्ने कुरा जान्नु पर्यो। विद्यालयको वार्षिक कार्ययोजना भन्यो भने कार्यतालिका, कार्ययोजना भन्न सक्छ है। के भन्न सक्छ? वार्षिक कार्ययोजना मात्रै भन्यो भने त्यहाँ विषयको भन्न सक्छ, तर यहाँ विद्यालयको भनेको छ है। यो चाहिँ कार्ययोजना त जसको पनि हुन्छ, विषय शिक्षकको पनि हुन्छ, विद्यालयको पनि हुन्छ, तर यहाँ विद्यालयको भनेको छ भनेपछि यसमा के के हुन्छ? विद्यालयको समग्र क्रियाकलाप हुँदैन। यो भनेको विद्यालयको के भन्न पढ्नु भएको थियो भने त विद्यालयको ऐना हो भनिन्छ यसलाई। किन ऐना? यसलाई हेर्ने बित्तिकै विद्यालय कस्तो खालको रहेछ, विद्यालयले वर्षभरि कस्ता कस्ता खालका कार्यकलापहरू सञ्चालन गर्ने रहेछ भन्ने कुरा थाहा पाउन सकिन्छ। त्यस भएको हुनाले विद्यालयको वार्षिक कार्ययोजना, कार्यतालिका वा कार्यपात्रलाई के भन्ने गरिन्छ? विद्यालयको ऐना भनेर भन्ने गरिन्छ है। यो कुरा तपाईँहरूले ख्याल गर्नु। ल, कतिवटा प्रश्न मिलाउनु भयो त? ल भन्नु त, कतिवटा प्रश्न मिलाउनु हो? ल कमेन्ट गर्नु त। 16 मिल्यो भन्नुभएको छ, 18 भन्नुभएको छ, 15 भन्नुभएको छ है। अरू साथीहरूको लाइभतिर हुने साथीहरूले कति मिलाउनु? ल ठिक छ, ल 18, 16 मिलाउनु, 17 मिलाउनु, 19, 16 एकदमै राम्रो छ है। ल अब अलिकति ढिलो आए 13वटा मिल्यो भन्नुभएको छ। ल ठिक छ, एकदमै राम्रो छ है, प्रयास राम्रो छ। अब यो एक दिन मिलाएर होइन, एक दिन धेरै हुनसक्छ, एक दिन अलिकति थोरै मिल्न सक्छ, त्योसँग तपाईँहरू आत्तिनु हुँदैन। र अब जति पछि तपाईँहरू जाँदै हुनुहुन्छ नि, सुरु सुरुमा अलिक सजिला प्रश्नहरू राख्छौँ, अनि जब अलिक पछाडि पछाडि हुँदै गएपछि अलिक स्तरीय प्रश्नहरू हुँदै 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 जान्छ। त्यो कुरा पनि तपाईँहरूले ख्याल गर्नुहोला। र नियमित रूपमा तपाईँ चाहिँ यो सेसनमा सहभागी हुनुभयो भने परीक्षासम्म धेरै प्रश्नहरू तपाईँले चाहिँ तयार गरिसक्नुहुन्छ, जसले गर्दा परीक्षामा आउने प्रश्नहरू सहज रूपमा तपाईँले मिलाउन सक्नुहुन्छ है। ल आजको क्लासमा यहाँहरू एकदम सक्रिय रूपमा चाहिँ सहभागी हुनुभयो, यसको लागि धन्यवाद। र अब हाम्रो अरू तपाईँहरू जो साथीहरू भर्ना भएर पढ्न चाहनुहुन्छ होइन, अरू हाम्रो कक्षाको प्रक्रियामा बुझ्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो यहाँ साथीहरूले जानकारी दिनुहुनेछ।